संसार सारा। बज्यो है घडीमा 7:40, अब जुटौँ।
लघुकथाको सागरभित्र मोती टिप्न जाई।
निर्मल मनको व्यवस्थापन सबैमा छ जोस।
स्वागत छ हजुर, राखौँ है विमर्शमा हो।
खेमराज र धीर कुमारको ओजिलो त्यो वाणी, रमेन्द्र दीपक किरणले थप्यो उज्यालो कहानी।
नन्दलालको संयोजकत्वमा अघि बढ्छ रथ। साहित्यको उज्यालोमा हिँड्छौ एउटै पथ।
रचना निलु लक्ष्मणको सुवासिलो वाचना, तोयनाथ र मनोहरले थप्छन् स्वरको स्पन्दन।
लक्ष्मी रिजाल संस्थापक साथ सबैको हात। लघुकथाले गाँस्ने छ है मनदेखि मनको गाँठ।
निर्मल मनको व्यवस्थापन सबैमा छ जोस।
स्वागत छ साथी, राखौँ है विमर्शमा होस।
समय र सन्दर्भसँगै चल्छ यहाँ लेखन, नयाँ नयाँ स्रष्टमा देखिन्छ सिर्जनाको धन।
पक्षान्तको नेतृत्वमा सन्दर्भले छाउँछ।
नमस्ते, शुभ सन्ध्या, गोर लागेछि सबगोटा के प्रणाम करै छी। आज मिति 2082 साल 12 महीना 1 गते, तदनुसार 15 मार्च 2026 आइतबारका साँझमा म प्रस्तोता एन्जल निलु लघुकथाहरू लिएर उपस्थित भइसकेकी छु। सधैँ झैँ आज पनि मसँग तीनवटा लघुकथाहरू रहेका छन्। जसमध्ये पहिलो लघुकथाको शीर्षक रहेको छ परिणाम, जसलाई सीताराम नेपाल सरले लेखेर प्रेषित गर्नुभएको छ र दोस्रो लघुकथाको शीर्षक रहेको छ मेरो आवाज सुन, जसलाई सुरेशकुमार पाण्डे सरले लेखेर प्रेषित गर्नुभएको छ भने तेस्रो लघुकथाको शीर्षक रहेको छ जानकारी, जसलाई लता के.सी. म्याम लेखेर प्रेषित गर्नुभएकी छिन् भने उहाँ आज मैले वाचन गरिएका लघुकथाहरूको लघु समीक्षा गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रा एडमिन नन्दलाल आचार्य सर। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। मैले रिक्वेस्ट पठाइसकेकी छु, उहाँ पक्कै पनि। अहिले म स्क्रिनमा नन्दलाल आचार्य सरलाई पनि देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। लता के.सी. म्यामलाई पनि देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। अरू सम्पूर्णमा मेरो न्यानो अभिवादनसँगै हजुरहरूलाई स्वागत र नमन छ। हजुरहरू उपस्थित रहेर लघुकथाहरूको वाचन र समीक्षा सुनिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। एप्रुभल। सर, हजुरले पठाउनु भएको अनेबल देखाइरहेको छ। मैले पठाएको रिक्वेस्टलाई पहिला काट्नु, त्यसपछि यो एक्सेप्ट हुन्छ कि? जोइनिङमा आइसक्नुभयो। हजुर, नमस्ते, स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, नमस्कार।
हजुरलाई केही भन्नु छ?
म बिस्तारै भन्छु हजुर, कार्यक्रम बढाउनु।
वाचनतिरै जाउँ कि एकछिन म प्रतिक्रिया हेर्दैछु।
हजुर।
यहाँ म सीताराम नेपाल सरलाई देखिरहेको छु। प्रस्तोता म्याडमलाई नमन गर्दछु भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। नन्दलाल सर लगायत सबै श्रोतागणलाई नमस्कार छ भन्दै हुनुहुन्छ उहाँले। फेरि पनि हजुरलाई फेरि पनि नमन अनि स्वागत छ। मनोहर पोखरेललाई पनि उपस्थित भइसक्नु भएको छ। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी यहाँ मैले बिमला देव दिदीलाई देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हजुरलाई नमन छ। दिव्य गिरी सरले शुभरात्रि भन्दै हुनुहुन्छ। हजुरलाई नमन अनि स्वागत छ। अहिले नै सुरुवातमै शुभरात्रि नभनिदिनु। त्यसपछि मैले यति प्रतिक्रियाहरू देखेँ। मनोहर दाईले लघुकथा पोस्ट पनि गरिसक्नु भएको छ, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु उहाँलाई। अब म ढिला नगरी लघुकथाको वाचनतिर नै गइरहेकी छु। पहिलो लघुकथाको शीर्षक रहेको छ परिणाम, जसलाई सीताराम नेपाल लेखेर प्रेषित गर्नुभएको छ। उहाँ उपस्थित भइसक्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। कालो बादल त हप्ता दुई हप्ता बित्दा पनि हटेन त नेपाली आकाशमा। किन हट्छ त यति छिटै? होइन, के भनेको बुझिने गरी भन्नुहोस् न त। कहिले हट्छ यो प्रदूषणको पहाड? तपाईँले लहे लहेमा लागेर चिन्नु नजान्नुको मान्छेलाई 5 वर्षका लागि आफ्नो शिरमा गीत खेल्न अनुमति दिएको होइन? तपाईँ पनि आग्राको कुरा गाग्रामा लगेर नमिसाउनुहोस् न। आफ्नो अमूल्य मत ख्याल ख्यालमा गुमाउनेलाई म केही भन्न चाहन्न। साँच्चै तपाईँले मेरो कुरा पत्याउनु भएको हो? युधिष्ठिरले झैँ सधैँ सत्य बोल्नेले कसम खाएर भनेपछि कसले पत्याउँदैन र मैले नपत्याउनु? मैले त तपाईँको मन पो जाँचेको त। तपाईँको मत जहाँ पनि, तपाईँको मत जहाँ मेरो पनि त्यहाँ। त्यो गोप्य कुरा हो। कसले कसलाई रोज्यो कसलाई के थाहा, कसले सत्य बोल्यो कसले झुटो बोल्यो त्यो त परिणामले देखाइसक्यो। अनि त्यो नेपाली आकाशमा पनि कालो बादलले डेरा जमाइसक्यो त। दिने बेलामा हातै काटेर दिनुहुन्छ। अनि अहिले अनेक कुरा गरेर हो नेपाली बिग्रिएको। लघुकथा यसरी समाप्त हुन्छ। म यो लघुकथाको लघु समीक्षा राखिदिनको लागि आजका समीक्षक नन्दलाल आचार्य सरलाई हार्दिक आग्रह गरे। हस्, धन्यवाद। सर, हजुरको आवाज आएन, म्युट छ, म्युट।
ल, धन्यवाद एन्जल निलु म्याडम। यहाँले पहिलो लघुकथा परिणाम वाचन गरिसक्नुभयो सीताराम नेपालज्यूको। अब मेरो पालो विमर्श गर्ने बेला आएको छ। म विमर्श भन्दा पनि एउटा टिप्पणी गरौँ।
हजुर।
र यो हाम्रा विमर्शकज्यूहरूको व्यस्तताको कारणले यसलाई निरन्तरता दिन म यहाँ उपस्थित भएको छु। सीताराम नेपालको लघुकथा परिणाम सानो आकारभित्र ठुलो सामाजिक सन्देश बोकेको राजनीतिक चेतनाको धागोले बुनेको एउटा प्रभावशाली लघुकथा हो। वाक्य छोटा छन्, संवाद तीखा छन्, अर्थ गहिरो छ। सतहमा सामान्य कुराकानी देखिन्छ, तर भित्र लोकतन्त्रको आत्मा आलोचना गुन्जिरहन्छ। यही कारण यो लघुकथा केवल संवाद होइन, एउटा चेतावनी हो।
हजुर।
र म यो सीताराम नेपालज्यूको लघुकथा परिणामलाई लघुकथाका प्रमुख तत्त्वका आधारमा आज चर्चा गर्न गइरहेको छु। सर्वप्रथम शीर्षकलाई हेरौँ। परिणाम शीर्षक छ, यो अत्यन्त सटिक छ, छोटो छ, तर अर्थ विशाल छ। शीर्षकले लघुकथाको मूल मर्मलाई समेट्दछ। यहाँ परिणाम केवल कुनै सामान्य नतिजा होइन, यो नागरिक निर्णयको फल हो, मतको प्रभाव हो, लोकतान्त्रिक प्रक्रियाको प्रतिफल हो। यसरी परिणाम लघुकथाको शीर्षक चाहिँ सुन्दर छ भन्न सकिन्छ। त्यसमा लघुकथामा कालो बादल र प्रदूषणको पहाड जस्ता बिम्बहरू आएका छन्। यी प्राकृतिक दृश्य होइनन्, राजनीतिक परिणामका प्रतीक हुन्। जब नागरिकले विवेकहीन निर्णय गर्छन् तब समाजको आकार कालो हुन्छ। यही अँध्यारो नै परिणाम हो। शीर्षकले यही सत्यलाई सङ्केत गर्दछ। पाठक शीर्षक पढ्दै सोच्न थाल्छ, के परिणाम, कसको परिणाम? यही प्रश्नले जिज्ञासा जगाउँछ। यो नै यस लघुकथाको सुन्दर पक्ष हो। अब म दोस्रो लघुकथाको तत्त्वमा विषयवस्तु अर्थात् कथ्यका बारेमा केही चर्चा गर्न गइरहेको छु। लघुकथा परिणामको विषयवस्तु लोकतन्त्रको चेतना हो, मताधिकारको जिम्मेवारी हो, लयलयमा गरिएको निर्णयको दुष्परिणाम हो। लघुकथा संवादबाट सुरु हुन्छ। कालो बादलको कुरा उठ्छ, पाठकलाई लाग्छ सायद मौसमको कुरा हो, तर तुरुन्तै अर्थ बदलिन्छ। कुरा वातावरणीय प्रदूषणको होइन, राजनैतिक प्रदूषणको हो।
हजुर।
चिन्नु नजान्नुको मान्छेलाई 5 वर्षका लागि शिरमा गिण खेल्न अनुमति दिएको होइन। यो वाक्य लघुकथाको मेरुदण्ड हो। लोकतन्त्रमा जनता मालिक हुन्छन्, तर मालिकले नै गलत निर्णय गरेपछि सत्ता गलत हातमा पुग्छ, त्यसपछि परिणाम भोग्नुपर्छ। यसरी लघुकथाले नागरिक चेतनाको अभावलाई विषय बनाएको छ। विषय सरल छ तर सामाजिक रूपमा गम्भीर छ। यसरी यो लघुकथाको कथ्य अर्थात् विषयवस्तुका बारेमा मैले चर्चा गरेँ। अब अर्को लघुकथाको तत्त्व छ पात्र अर्थात् चरित्र। यसका बारेमा कुरा गरौँ। यो लघुकथामा के कस्ता पात्र तथा चरित्र छन् भन्ने बारे। यो परिणाम शीर्षकको लघुकथामा जम्मा 2 पात्र छन्, नाम छैन, परिचय छैन, केवल संवाद छन्। तर यही अनामिक यसको शक्ति हो। यी पात्र कुनै विशेष व्यक्ति होइनन्, यी सम्पूर्ण नागरिकका प्रतिनिधि हुन्। एक पात्र प्रश्नकर्ता हो, अलिक अनभिज्ञ छ, अलिक भावुक छ। अर्को पात्र चाहिँ सचेत छ, व्यङ्ग्यपूर्ण छ। उसले बोल्ने र उसले दिने जवाफ व्यङ्ग्यपूर्ण हुन्छ। पहिलो पात्र समाजको सामान्य मतदाताको प्रतीक हो। ऊ अहिले दुःख गर्छ तर निर्णय गर्दा सजग हुँदैन। दोस्रो पात्र चेतनशील नागरिकको आवाज हो। उसले सिधा आरोप लगाउँदैन तर सङ्केत गर्छ, व्यङ्ग्य गर्छ। यसरी सुन्दर तवरले पात्रको संयोजन यो लघुकथामा गरिएको छ। अर्को पात्रहरू कम छन् तर प्रभावशाली छन्। लघुकथाको नियमअनुसार नै पात्र सीमित हुनुपर्दछ।
सोही नियमलाई अनुसरण गर्दै यहाँ पात्र निर्धारण गरिएको छ। यही सीमितताले लघुकथालाई कसिलो बनाएको छ। अब म अर्को लघुकथाको तत्त्वतिर जाँदैछु, परिवेश। परिवेश अर्थात् देशकाल। यस लघुकथामा परिवेश स्पष्ट रूपमा यही हो र उही हो भनेर भनिएको छैन, तर सङ्केत स्पष्ट छ। हामीले अहिले भर्खरै भोगेर आएको, देखेर आएको परिवेश नै यसको आधार हो। त्यसैले नेपाली आकाश, 5 वर्ष मत, यी सबै शब्दले लोकतान्त्रिक चुनावको सन्दर्भ देखाउँछन्। यो देश भनेको नेपाल हो। समय भनेको चुनावपछि आउने निराशाको समय हो। वातावरण भनेको निराशाजनक छ।
हजुर।
कालो बादलले बिम्बको सामाजिक वातावरण चित्रण गर्दछ। आकाश अँध्यारो छ, मन पनि अँध्यारो छ, आशा पनि धमिलो छ। यसरी यो परिवेशलाई देखाएको छ। परिवेश बाह्य रूपमा सामान्य देखिन्छ, तर प्रतीकात्मक रूपमा राजनैतिक वातावरणको एउटा चित्र हो। यसरी परिवेशलाई परोक्ष रूपमा यहाँ देखाइएको छ। यो एउटा सुन्दर पक्ष हो। हामीले प्रत्यक्ष रूपमा पनि देखाउन सक्छौँ र यहाँ परोक्ष रूपमा हामीले देखेको कुरा भन्यौँ। अब 5 अर्को लघुकथाको तत्त्व द्वन्द्वको कुरा गर्दछु। द्वन्द्व लघुकथामा मुख्य चेतना र लापरवाहीको टड्कारो अवस्था हो। यहाँ पात्र समस्यामा चिन्तित छ, तर उसले आफ्नो भूमिकाबारे सोच्दैन। पात्र चिन्तित छ, तर उसले आफ्नो भूमिकाबारे सोच्दैन। अनि अर्को पात्र भने कारण देखाउँछ। यो बाह्य द्वन्द्व पनि हो, भित्री द्वन्द्व पनि हो। बाह्य द्वन्द्व नागरिक र राजनीतिक परिणाम बीच छ। बाह्य द्वन्द्व नागरिक र राजनीतिक परिणाम बीच छ। भित्री द्वन्द्व भने आत्मबोधको छ। जब पात्रले सुन्छ आफ्नो मत ख्याल ख्यालमा गुमाउनेलाई म केही भन्न चाहन्न, तब उसलाई आफ्नै कमजोरीको बोध हुन्छ। यो द्वन्द्व ठुलो घटना होइन, तर मानसिक झड्का हो। यही झड्काले लघुकथालाई जीवन्त बनाउँछ। यो जीवन्त बनाउने काम यस लघुकथामा भएको छ। अब म भाषा शैलीतिर गइरहेको छु। लघुकथाको अर्को महत्त्वपूर्ण कुरो भाषा शैली हो। यो लघुकथा परिणाममा अत्यन्त सरल भाषा शैली छ, बोलीचालीको छ, तर धारिलो छ। वाक्य छोटा छन्, संवादहरू स्वाभाविक छन्, कुनै अनावश्यक अलङ्कार छैन, व्यङ्ग्यको मिठास छ। आगराको कुरा घाग्रामा लगेर नमिसाउनुहोस्, यस्तो उखानले भाषालाई जीवन्त बनाएको छ। त्यस्तै कालो बादल, प्रदूषणको पहाड जस्ता बिम्बले लघुकथालाई प्रतीकात्मक बनाएका छन्। भाषा सरल भए पनि अर्थ गहिरो छ। यो नै यो परिणाम शीर्षकको लघुकथाको ठुलो शक्ति हो। अब म अर्को पाटो लघुकथाको तत्त्वबारे चर्चा गर्दैछु, उद्देश्यको बारेमा। यो लघुकथामा उद्देश्य स्पष्ट छ, नागरिक चेतना जगाउनु, मतको मूल्य सम्झाउनु। लोकतन्त्र भनेको केवल अधिकार होइन, जिम्मेवारी पनि हो। जब नागरिकले विवेक प्रयोग गर्दैनन् तब समाजले मूल्य लुकाउँछ, मूल्य चुकाउँछ। लघुकथा कुनै प्रत्यक्ष उपदेश दिएको छैन। यो लघुकथामा प्रत्यक्ष उपदेश छैन, तर सङ्केत गरेको छ, पाठकलाई आफै सोच्न बाध्य पारेको छ। यो नै लघुकथाको एउटा राम्रो पक्ष हो। यही नै राम्रो साहित्यको उद्देश्य हो, चेतना जगाउनु। र अर्को लघुकथाको तत्त्व प्रभाव र अन्त्य अर्थात् झड्का कस्तो छ त यो लघुकथामा म थोरै चर्चा गर्न चाहन्छु। यो लघुकथाको अन्त्य अत्यन्त प्रभावशाली छ। कसले सत्य बोल्यो, कसले झुटो बोल्यो त्यो त परिणामले देखाइसक्यो, यसो भनिएको छ। यो निष्कर्षमा आएको वाक्य हो। यसमा व्यङ्ग्यात्मक फैसला छ। अन्तिम वाक्य झन तिखो छ। दिने बेलामा आफ्नै हात काटेर दिनु छ, अनि अहिले अनेक कुरा गरेर नै नेपाली बिग्रेको। यो वाक्य चाहिँ एकदम तिखो छ। यसले पाठकलाई झस्काउँछ, आत्मआलोचनामा धकेल्छ। लघुकथाको झड्का पनि यही हो, समस्या बाहिर छैन, समस्या हाम्रो निर्णयमा छ। यसरी परिणाम लघुकथा आकारमा सानो भए पनि अर्थमा ठुलो छ। संवाद, संरचना, प्रतीकात्मक बिम्ब, तिखो व्यङ्ग्य, मर्मस्पर्शी अन्त्यका कारण यो लघुकथा प्रभावशाली बनेको छ। यसले लोकतन्त्रको मूल सत्यलाई सम्झाउँछ। मत केवल कागजमा होइन, भविष्यको बिउ हो। यसलाई लहे लहेमा छरियो भने आकाशमा कालो बादल नै उम्रन्छ भनेर खबरदारी पनि यो लघुकथाले गरेको छ। यस सुन्दर लघुकथाका लागि सीताराम नेपालज्यूलाई हार्दिक धन्यवाद भन्दै मैले यो लघुकथाको विमर्श यहीँ समाप्त गरेँ। अगाडि बढ्नलाई म एन्जल निलु म्याडमलाई अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गरेँ यो सुन्दर सुन्दर लघुकथाको सुन्दर समीक्षा राखिदिनु भएकोमा। पक्कै पनि हामीले एउटा सर्जक मात्रै होइन, हजुरलाई समीक्षक पनि भन्दा गलत नहोला भनेर हजुर समीक्षा के अरे समालोचना त सुन्दर नै गर्नुहुन्छ, तर समीक्षा पनि हजुरले एकदम सुन्दर सटिक गर्नु भयो, त्यसका लागि हार्दिक आभार व्यक्त गरेँ। म यहाँ केही प्रतिक्रियाहरू देखिरहेछु। एक दुईवटा प्रतिक्रियाहरू आएको छ। सुरेशकुमार पाण्डे सरले सबैमा नमन भन्दै हुनुहुन्छ, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी सुनिता निरोला पौडेल दिदीलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। ढाकमोहन बराल सरलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत गरेँ। मेघराज पौड्याल सरले सबैमा नमन भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत गरेँ। नारायणनाथ योगी सर पनि नमन टक्र्याउँदछु भन्दै उपस्थिति जनाइसक्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। अरू मैले यति उपस्थिति देखेँ, म पछि फेरि पनि प्रतिक्रियाहरू लिने नै छु। अहिले मैले यति प्रतिक्रियाहरू देखेँ। अब म दोस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ मेरो आवाज सुन, जसलाई सुरेशकुमार पाण्डे सर लेखेर प्रेषित गर्नुभएको छ। उहाँ उपस्थित भइसक्नु भएछ। लघुकथा यसरी सुरु हुन्छ। बिमला बिमला सङ्घर्ष बिना अधिकार मिल्दैन। रजनीले अध्यारो अनुहार लगाउँदै भनी, हो नि, यो पुरुष प्रधान समाजमा हामी पछाडि पारिएका छौँ। सङ्घर्ष नगरी सुखै छैन। बिमलाले पनि उसको विचारमा समर्थन जनाई। कोसँग सङ्घर्ष गर्ने भन त? राकेशले प्रश्न गर्यो। उनीहरू कलेजका छात्र छात्रा थिए। खाजा समयमा उनीहरू आपसमा गफिँदै थिए। पुरुष प्रधान समाजले महिलाको अधिकार खोसेपछि निश्चित रूपमा पुरुषहरूकै विरुद्धमा सङ्घर्ष गर्नु पर्यो नि, रजनीले राकेशतर्फ कोखे नजरले हेर्दै भनी। त्यसो हुँदैन म्याडम, सबैभन्दा पहिले सङ्घर्ष के का लागि र कोसँग गर्ने भन्ने बारे स्पष्ट हुनुपर्छ। महिलाहरू कसरी पीडित भएका छन् त्यसको गहिरो अध्ययन जरुरी छ, बुझ्यौ? राकेशले तर्क गर्यो। ओहो राकेश, तिमीले त नराम्रो मान्नुभयो। तिमीसँग लड्ने भनेको होइन नि, तिमी त हाम्रो साथी हौ। हेर न, दिनहुँ पुरुषहरूद्वारा नै बलात्कारका घटना भइरहेका छन्। रजनीले केही उदाहरण दिँदै भनी, मैले रिस मानेको होइन, बरु सङ्घर्षको तरिका मात्र बताएको हो। सङ्घर्ष त प्रणालीसँग गर्नुपर्छ। पुँजीवादी र पुरुष प्रधान समाजको ढाँचा जस्तो छ, व्यवहार पनि त्यस्तै हुने गर्छ।
बिमलालाई सोध न, उसले तिमीले भन्दा पनि राम्रो दृष्टिकोण ल्याउन सक्छ कि? राकेशले सुझाव दियो। छोराछोरी त बराबरी हुनु, हामीलाई पनि दाइ भाइ समान मान्नुपर्छ, रजनीले भनी। महिला र पुरुषलाई पैतृक सम्पत्तिमा जन्मसिद्ध अधिकार मिल्यो भने समाजका धेरै समस्या समाप्त हुन सक्छन्। यसबारे सबै गम्भीर हुनुपर्छ, होइन र बिमला? राकेशले बिमलातर्फ हेर्दै भन्यो। खै मैले के भन्नु? बिमलाले मलिन अनुहार लगाउँदै भनी। किन निराश भए कि? तिमीलाई हाम्रो कुरा चित्त बुझेन र? राकेशले निधार खुम्च्याउँदै सोध्यो। तिमीहरूलाई आफ्नो मात्र चिन्ता छ, कसले मेरो आवाज सुन्छ? बिमलाले दुवैतर्फ नजर घुमाउँदै भनी। मैले बुझ्न सकिन बिमला, तिमीले के भन्न खोजेकी हौ? रजनीले आश्चर्य मान्दै प्रश्न गरी। के समाजमा महिला र पुरुष बाहेक अर्को लिङ्गी समुदाय छैनन्? बिमला यति भनेर उठी र आफ्नो कक्षातिर लागि। लघुकथा यही समाप्त भएको छ। यो सुन्दर लघुकथाको लागि सुरेशकुमार पाण्डे सरलाई धेरै धेरै आभार व्यक्त गर्दै म अगाडिको समय आजका समीक्षक नन्दलाल आचार्य सरलाई हस् धन्यवाद।
धन्यवाद एन्जल निलु म्याडम, यहाँले दोस्रो लघुकथा पनि वाचन गरिसक्नुभयो। दोस्रो लघुकथा सुरेशकुमार पाण्डेज्यूको मेरो आवाज सुन शीर्षकको थियो। यो लघुकथा मौन पहिचानको गहिरो प्रतिध्वनिका रूपमा आएको छ। लघुकथा सानो आकारको भए पनि विचारको विशालता बोकेको विधा हो। थोरै शब्द तर गहिरो सन्देश, एक झिलको दृश्य, एक दीर्घकालीन प्रश्न। सुरेशकुमार पाण्डेको मेरो आवाज सुन यस्तै किसिमको लघुकथा हो। यो लघुकथा बाहिरी रूपमा विद्यार्थीबीचको सामान्य संवाद जस्तो देखिए पनि भित्री तहमा समाजको गहिरो संरचना विभाजनतर्फ सङ्केत गरेको छ। तर प्रश्न छ, सुनिने आवाजभन्दा नसुनिने आवाज नै यो लघुकथाको अर्को आवाज हो। यसलाई मैले फेरि दोहोऱ्याएँ, सुनिने आवाजभन्दा नसुनिने आवाजको लघुकथा हो यो। त्यसैले यो लघुकथा सुन्दर बन्न पुगेको छ। यसलाई अब म लघुकथाका तत्त्वका आधारमा विमर्श गर्न गइरहेको छु। सर्वप्रथम लघुकथाको तत्त्वमा शीर्षक आउँछ। शीर्षकका आधारमा यो लघुकथा कस्तो छ भनेर बुझौँ। मेरो आवाज सुन शीर्षक सरल छ, तर यसको अर्थ बहुस्तरीय छ। शीर्षकले प्रत्यक्ष रूपमा विमलाको मनको पुकारलाई सङ्केत गर्दछ। ऊ बोलिरहेकी छ, तर उसको आवाज सुन्ने कान कम छन्। थोरै मानिसले मात्र उसका कुराहरू सुनिदिन्छन्। यो शीर्षक आग्रह हो, आक्रोश पनि हो, अस्तित्वको माग पनि हो। शीर्षकले एउटा गहिरो सामाजिक विडम्बना उल्लेख गरेको छ। समाजमा धेरै आवाजहरू छन्, तर ती सबै सुन्ने कान बराबर छैनन्। केही आवाजहरू केन्द्रमा छन्, केही आवाजहरू किनारामा छन्। यस शीर्षकले पाठकलाई सुरुमा नै उत्सुक बनाउँछ। कसको आवाज, किन नसुनिएको आवाज र कसले सुन्नुपर्छ, यस्ता प्रश्नहरू पाठकका मनमा मडारिन्छन्। यो नै लघुकथाको शक्ति बन्न पुगेको छ। प्रतीकात्मक रूपमा यो शीर्षक तेस्रो लिङ्गी समुदायको अदृश्य पीडाको प्रतिनिधि आवाज हो। यसरी शीर्षक सार्थक भएको मैले भन्न चाहेँ। यहाँ यो मेरो आवाज सुन तीन पदको तीन शब्दको शीर्षक छ। भन्न त सिद्धान्तले एक शब्दको राम्रो, दुई शब्दको अलिक राम्रो र त्यसभन्दा नबढाउँ भनेर भन्छ, तर यो लघुकथा विशेष भएकोले यहाँ मेरो आवाज सुन भनेर एउटा आक्रोश, एउटा आग्रह, एउटा अस्तित्वको माग देखाउनका लागि पनि यो शीर्षक ठिक छ भन्न रुचाएँ। त्यस्तै दोस्रो म विषयवस्तु अर्थात् कथ्यका कुराहरू अगाडि सार्न गइरहेको छु। लघुकथाको मुख्य घटना अत्यन्त सामान्य छ, कलेजको खाजा खाने समय तीन विद्यार्थीबीच संवाद छ। रजनी महिलाको अधिकारको कुरा गर्छे, राकेश भन्ने पात्र सामाजिक संरचनाको आलोचना गर्छ। विमला भने मौन छ, त्यही मौनताभित्र कथा बस्छ। लघुकथाको विषय महिला अधिकारको बहसबाट सुरु हुन्छ, तर अन्त्यमा त्यो बहसको सीमितता उजागर हुन्छ। लघुकथाले देखाउँछ, अधिकारको चर्चा गर्दा पनि समाजले धेरैलाई बिर्सन्छ। महिला र पुरुषको बहसमा तेस्रो लिङ्गी समुदाय हराउँछ। यसरी लघुकथा एउटा सूक्ष्म तर गहिरो सामाजिक प्रश्न उठाउने काम लघुकथाले गरेको छ। समावेशिताको बहस पनि कहिलेकाहीँ बहिष्करणको अर्को रूप हुन सक्छ भन्ने आशयलाई देखाउन यो लघुकथा सफल छ। यसरी विषयवस्तुका हिसाबले तीन पात्रले गरेको संवाद र ल्याएका कुराहरू नै यसमा रहेका छन्। त्यस्तै म पात्र अर्थात् चरित्रको कुरा गर्दछु। तीन आवाज, तीन दृष्टि छ, तीन थरीका पात्रहरू छन्, तिनै थरीका दृष्टिहरू उनीहरूले देखाएका छन्। पात्र सङ्ख्यामा तीन भनेको थोरै हो, लघुकथाका लागि चाहिँ राम्रो हो, पर्याप्त हो, तर भूमिका स्पष्ट छ। रजनी भन्ने पात्र भावनात्मक पात्र हो। ऊ महिला अधिकारको पक्षमा बोल्छे, उसको स्वर आक्रोशपूर्ण छ, तर उसको दृष्टि सीमित छ। राकेश भन्ने अर्को पात्र तर्कशील पात्र हो। ऊ संरचनागत समस्या देख्छ, उसको सोच अलिक व्यापक छ, तर उसले पनि विमलाको वास्तविक पीडा बुझ्न सक्दैन। अर्को केन्द्रमा रहेकी पात्रको नाम हो विमला। विमला सुरुमा ऊ मौन पात्र जस्तो देखिन्छ, अन्त्यमा ऊ नै सबैभन्दा शक्तिशाली आवाज बन्छ। उसको एउटा प्रश्नले सम्पूर्ण संवादको दिशा बदलिन्छ। उसले सोधेको प्रश्न के हो भने, के समाजमा महिला र पुरुष बाहेक अर्को लिङ्गी समुदाय छैनन्? यो प्रश्न विमलाको हो। यही प्रश्न नै यो लघुकथाको मुटु हो। विमला पात्र होइन, विमला पात्र मात्र होइन, यो विमला प्रतीक पनि हो, अदृश्य समुदायको प्रतीक। यसरी पात्रका रूपमा विमला पात्र एकदम श्रेष्ठ पात्रको रूपमा आएकी छ भनेर मैले बताउन खोजेँ। त्यस्तै अर्को लघुकथाको तत्त्व छ परिवेश। परिवेशका आधारमा यो लघुकथा कस्तो छ भन्ने बारेमा हामी बुझौँ। यो आधुनिक शैक्षिक परिवेशमा यो आधारित छ यो लघुकथा। लघुकथा कलेजको वातावरणमा घट्छ। खाजा खाने समयको हल्का क्षण छ, साथीहरूको सामान्य गफगाफ छ, यो वातावरण यसमा छ। यो परिवेश महत्त्वपूर्ण छ किनभने कलेज भनेको विचार निर्माण हुने ठाउँ हो, नयाँ पुस्ताको चेतना विकसित हुने ठाउँ हो। यही परिवेशमा यहाँ उठेको विमर्श अधुरो छ। यसले सङ्केत गर्छ शिक्षित समाज पनि कहिलेकाहीँ सोचको सीमितताबाट मुक्त हुन सकिरहेको छैन। समय आधुनिक छ तर चेतनाको दायरा अझै अपूर्ण छ भन्ने कुरा यो परिवेशले देखाउँछ। अब म लघुकथाको अर्को महत्त्वपूर्ण पाटोतिर गइरहेको छु, द्वन्द्व। द्वन्द्व यहाँ मौनताको आन्तरिक कम्पन छ, अर्थात् मौनताको आन्तरिक द्वन्द्व छ। लघुकथामा बाह्य द्वन्द्व धेरै छैन। संवाद शान्त छ, विवाद हल्का छ, तर भित्री द्वन्द्व गहिरो छ। विमलाको मनमा चलिरहेको छटपटी नै लघुकथाको वास्तविक द्वन्द्व हो। ऊ सुन्दैछे तर आफूलाई त्यहाँ देख्दिन। महिला अधिकारको चर्चा हुन्छ तर उसलाई त्यो वृत्तमा स्थान छैन। यही अनुभूति उसको अन्तर्द्वन्द्व हो। अन्ततः त्यो द्वन्द्व प्रश्न बनेर बाहिर निस्कन्छ। यसरी द्वन्द्वको हिसाबले पनि यो लघुकथा सफल लघुकथा हो भन्न रुचाएँ। अर्को भाषा शैलीका दृष्टिकोणले हेर्ने हो भने संवादको स्वाभाविकता छ, यानि संवाद स्वाभाविक रूपमा प्रयोग भएको छ। त्यस्तै लघुकथाको भाषा सरल छ, सहज छ, वाक्यहरू छोटा छन्, संवाद स्वाभाविक छन्। लघुकथाकारले कुनै जटिल किसिमको अलङ्कारको प्रयोग गरेका छैनन्। कुनै विचारको गहिराईलाई देखाउनु छ भने संवादमै प्रकट गरेका छन्। यो नै लेखकको एउटा सफल उदाहरण हो। भाषाको यही सरलता लघुकथाको शक्ति हो। जटिल भयो भने लघुकथा दुर्बोध्य भयो भने लघुकथाको शक्ति चाहिँ क्षीण हुन्छ। यो कुरामा लघुकथाकार सुरेशकुमार पाण्डे चनाखो हुनुभएको छ। विशेष त अन्तिम वाक्य अत्यन्त प्रभावशाली छ। छोटो तर सियो चिसो सुई जस्तो छ। सुईले घोकिहाल्छ, त्यो पनि चिसो खालको सुई छ। भाषा शैलीमा अनावश्यक वर्णन छैन, कथा सिधै संवाद मार्फत अगाडि बढेको छ। यसले गति पनि दिन्छ र प्रभाव पनि बढाउँछ। यसरी भाषा शैलीका दृष्टिले पनि यो लघुकथा सफलतातिर अगाडि बढेको देखिन्छ। म अन्तिममा यो लघुकथाको बारेमा एउटा महत्त्वपूर्ण पाटो भनिदिन्छु। अहिले म अर्को उद्देश्यतिर गइरहेको छु। यो लघुकथाको तत्त्वको अर्को उद्देश्य छ। यसमा चाहिँ मुख्य उद्देश्य समाजको समावेशिताको अवधारणालाई प्रश्न गर्नु हो। हामी बराबरीको कुरा गर्छौँ, तर कसलाई बराबरी दिन्छौँ? महिला अधिकारको बहस आवश्यक छ, तर त्यो बहसले अन्य लैङ्गिक समुदायमालाई पनि समेट्नुपर्छ। लघुकथा यही चेतना दिन्छ। अधिकारको आन्दोलनमा पनि कहिलेकाहीँ अधुरो हुन सक्छ। साँचो समानता भनेको सबैको अस्तित्वलाई स्वीकार गर्नु हो। यही उद्देश्य चाहिँ यो लघुकथामा छ। सबैको अस्तित्वलाई स्वीकार्दै अगाडि बढ्नु नै श्रेयस्कर हुन्छ भन्ने आशयलाई व्यक्त गर्नु नै यो लघुकथाको उद्देश्य रहेको छ। त्यस्तै अन्तिममा प्रभाव र अन्त्य अर्थात् झड्का कस्तो छ भन्ने बारेमा थोरै चर्चा गरौँ। लघुकथाको अन्त्य अत्यन्त सशक्त छ। विमलाको प्रश्न अचानक आउँछ, संवाद एक्कासी मौन हुन्छ, पाठक पनि चकित हुन्छ। यो झड्का नै लघुकथाको आत्मा हो। अन्त्यमा कुनै भाषण छैन, कुनै समाधान छैन, केवल एउटा प्रश्न छ। तर त्यो प्रश्न पाठकको मनमा लामो समयसम्म गुन्जिरहन्छ। कहिलेकाहीँ एउटा प्रश्न हजार उत्तरभन्दा शक्तिशाली हुन्छ। कहिलेकाहीँ एउटा प्रश्न हजार उत्तरभन्दा शक्तिशाली हुन्छ। पाठकले प्रश्न मनमा खेलाइरहन्छ। यो नै लघुकथाको सफलता हो।
सर, हजुरको आवाज
आवाज कमी भयो। ठिकै छ म्याडम, आउँछ होला आवाज। मैले त के गरेँ, समग्रमा यो लघुकथाको मेरो आवाज सुन, त्यताबाट म्युट गरिदिनु होला, थोरै छ अनि अलिक अलिक आवाज बढ्छ। मेरो आवाज सुन सानो आकारको तर गहिरो प्रभाव पार्ने लघुकथा हो। यसले समाजको सूक्ष्म तर गम्भीर समस्यालाई देखाउँछ। संवाद सरल छ, पात्र सीमित छन्, विचार व्यापक छ। विशेष त अन्तिम प्रश्नले लघुकथालाई असाधारण बनाएको छ। लघुकथाले देखाउँछ, के देखाउँछ भने कहिलेकाहीँ सबैभन्दा ठुलो अन्याय मौनतामा लुकेको हुन्छ। मौन बस्नु पनि विरोध गर्नु हो, अनि बोल्नुपर्ने ठाउँमा मौन बस्यो भने पनि ठुलो अन्याय हो। यो दुइटै अवधारणा यसमा लागू भएको छ। सायद विमलाको आवाज अझै समाजका धेरै कानसम्म पुगेको छैन। त्यसैले यो लघुकथा केवल साहित्यिक रचना मात्र होइन, अदृश्य आवाजहरूको दस्तावेज पनि हो भनेर बुझ्नु जरुरी छ भन्दै मैले दोस्रो लघुकथाको विमर्श पनि टुङ्ग्याएँ। अगाडिको कार्यक्रम सञ्चालन गर्न म एन्जल म्याडमलाई अनुरोध गर्दछु।
धेरै धेरै आभार व्यक्त गरेँ। यो समीक्षा पनि हजुरको सुन्दर समीक्षा रह्यो। यहाँ म पक्कै पनि सबैले मनन गर्नुहुन्छ हजुरको समीक्षा। यहाँ म केही प्रतिक्रियाहरू देखिरहेछु र उपस्थितिहरू पनि बाक्लै उपस्थिति पनि देखिरहेछु। सुरेशकुमार पाण्डे सरले धेरै राम्रो वाचन भन्दै हुनुहुन्छ, हजुरलाई आभार व्यक्त गरे यो सुन्दर लघुकथाको लागि धेरै धेरै आभार। निरज कोइराला सरलाई देखिरहेछु, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यसै गरी तारा श्रेष्ठ दिदीलाई पनि देखिरहेछु, हजुरलाई नमन अनि स्वागत छ। श्री प्रसाद पोखरेल सर पनि निहालिराख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। सुरेशकुमार सरले फेरि आफ्नो प्रतिक्रिया राख्नु भएको छ। अत्यन्तै गहन समीक्षा नन्दलाल सरको भनेर भन्नुहुन्छ। मैले पनि अगावै ठम्याइदिएको थिएँ, आज नन्दलाल सरको सुन्दर समीक्षा आइरहेको छ, मनन योग्य समीक्षा छ। हामी त्यसका लागि नन्दलाल सरलाई फेरि पनि आभार व्यक्त गरेँ र सुरेशकुमार पाण्डे सरलाई नि धेरै धेरै आभार अनि बधाई छ यो सुन्दर लघुकथाको लागि। मिसु श्रेष्ठ म्यामले कथा वाचन समीक्षा राम्रो छ, हजुरलाई नै धन्यवाद ज्ञापन गरे। मिसु श्रेष्ठ थापलिया म्याम पनि एउटा सुन्दर सञ्चालिका प्लस वाचिका हुनुहुन्छ, मिठो वाचन गर्नुहुन्छ उहाँले पनि। मनोहर पोखरेल सरले आवाज स्पष्ट छ, म्युट गरौँ नबोल्दा। हस् हुन्छ, अबदेखि गर्नेछु। मैले यति प्रतिक्रिया र उपस्थिति। अन्जु शर्मा म्यामले म पनि छु भन्दै हुनुहुन्छ, हजुरलाई अगाडि मैले देखेको थिइनँ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। कार्य अवधिभरि बसेर सुनिदिनुहोला, मिठा मिठा प्रतिक्रियाहरू गरिदिनु होला भन्ने अपेक्षा राख्दै म अब तेस्रो लघुकथाको वाचनतिर गइरहेकी छु। तेस्रो लघुकथा र अन्तिम लघुकथाको शीर्षक रहेको छ जानकारी, जसलाई लता के.सी. म्यामले लेखेर प्रेषित गर्नुभएकी छिन्। यो जानकारी लघुकथा यसरी सुरु हुन्छ। तिमीले लेख्यौ? घरमा भेट्न आएको साथी पी कुमारलाई एच प्रसादले सोधे। अचम्म मान्दै पी कुमारले अनुरोध गरे, के लेख्यौ भनेको? म लेखक मान्छे, धेरै कुरा लेख्दैछु, कुरा प्रष्ट गर न। हाँस्दै एच प्रसादले भने, आगामी चैत 3 गते हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजको छैटौं वार्षिक उत्सव हो नि। यस उत्सवमा हामी हरेक वर्ष लघुकथा पोस्ट गर्ने, अरूका लघुकथा पढेर प्रतिक्रिया दिने गर्दै आएका छौँ। यसपालि पनि संस्कार धान्ने कुरा सम्झाएको नि। पी कुमारले आफ्नै टाउकोमा प्याट्ट पिटेर भने, म पनि कस्तो भुलक्कड भएछु। सम्झाएकोमा धन्यवाद है। भोलि नै घच्चीको लघुकथा लेखेर राख्छु अनि 3 गते बिहानै पोस्ट गर्छु। एच प्रसादले पुराना कुरा कोट्याउँदै भने, 2076 साल कोरोना कालमा जन्मिएको यस पेजले सुरुका दिनदेखि नै प्रविधि मार्फत भए पनि कति धेरै रोचक कार्यक्रम गरेर लोकप्रियता हासिल गरेको तिमीलाई याद छ? पी कुमारले आफ्नो धारणा राखे। हो नि, 80 सालमा फेसबुक पेजलाई सञ्चालकहरूले दर्ता पनि गरे। लघुकथाको उन्नयनमा भूमिका खेलिरहेको यस पेजलाई म त सलाम गर्छु, तर यस संस्थाले गर्नुपर्ने काम अझ धेरै छ। एच प्रसादले थपे, दिनहुँ प्रत्यक्ष प्रसारण मार्फत लघुकथाको वाचन र समीक्षा विधाको प्रचारको लागि पहिलो पटक लघुकथा गानको युट्युब निर्माण, लघुकथा सम्बन्धी समाचार प्रसारण र प्रकाशन, पुस्तक प्रकाशन र विमोचन, नयाँ स्रष्टालाई प्रोत्साहन, लघुकथाका स्रष्टाहरूलाई वर्षैपिछे सम्मान, स्रष्टा संवाद, लघुकथा कृतिको रेकर्ड राख्ने जस्ता धेरै गर्विलो कामले नै यो पेजको गरिमा बढेको छ। पी कुमारले भने, त्यो त हो, तर लघुकथालाई विश्वमा पुर्याउने र लघुकथाको स्तरोन्नति कायम गर्नमा पहल, साहित्यिक वनभोज र भ्रमण विश्वमा छरिएका स्रष्टालाई समेट्न भर्चुअल मिटिङ आदि पनि समेट्नु पर्ने थियो। एच प्रसादले आशावादी हुँदै भने, स्रोत र साधनले भ्याएसम्म त्यता पनि सञ्चालकहरूले सोचेकै होलान् नि। बिस्तारै। अवश्य होला, जे गर्छ समयले गर्छ, हेरौँ, पी कुमारले भने। एच प्रसादले केही सम्झिए झैँ गरेर भने, ए साँच्ची, पेज खुलेको सुरुवाती दिनमा जबरजस्त योगदान पुर्याउने जागरण एफएमका डिलाराम आचार्य, लाइभ प्रस्तोता करुणा ढकाल, पहिलो पटक लाइभ कार्यक्रम सुरु गर्ने दुर्गा वनवासी, जुम र स्ट्रिम यार्डका प्रस्तोता पौडेल विमुन्स हिजो आज किन सेलाएका होलान्? एच प्रसादले तर्क राखे। समय एकनास कहाँ रहन्छ र? पुरानोको ठाउँ नयाँले लिनु स्वाभाविक मान्नुपर्छ। तिनकुने काठमाडौँबाट 2082 फागुन 28 गते यो लघुकथा प्रेषित गर्नुभएकी छिन् लता के.सी म्यामले। यो लघुकथाको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै म अगाडिको समय आजका समीक्षक नन्दलाल आचार्य सरलाई हस् धन्यवाद।
धन्यवाद निलु म्याडम, यहाँले बडो सुन्दर ढङ्गले लघुकथा वाचन गरेर सिद्ध्याउनु भयो। लघुकथाले सबै कुरा बोलेको छ। मलाई एकजना साथीले भन्नुभएको थियो, यो समाचार हाम्रा लघुकथाकार मित्रहरूसम्म पुर्याउनु पर्ने भनेर मैले केही कुरा राख्दाखेरि उहाँले भन्नुभयो लघुकथा लेख्नुहोस् न, त्यही पढेर जानकारी लिइहाल्नुहुन्छ भनेर भन्नुभएको थियो। यहाँ लता के.सी म्याडमले पनि लघुकथाबाटै हामीलाई जानकारी दिनुभएको छ। चैत्र 3 गते हाम्रो लघुकथा केन्द्र नेपालको छैटौँ वार्षिक उत्सव परेको छ र सो अवसरमा लघुकथाहरू पोस्ट गर्नलाई उहाँले आह्वान गर्नुभएको छ। लघुकथा मार्फतै सूचना त जारी आफ्नो ठाउँमा अहिले भर्खर गर्नुभयो, तर सर्वप्रथम कथा लेख्नुभएको रहेछ र सो कथा हामीले अहिले वाचन र विमर्श गर्ने मौका पाएका छौँ। अब यो कथा कस्तो छ भनेर निलु म्याडमले वाचन गरिसक्नुभयो, यसको विमर्श म कसरी गर्दैछु भन्ने बारेमा अब कुरा आउँछ। लता केसीद्वारा लिखित जानकारी शीर्षकको लघुकथा आकारमा सानो भए पनि अर्थमा बहुवर्णी छ। यसले लघुकथाको स्वरूपभित्र समसामयिक साहित्यिक परिवेश, प्रविधि मैत्री सृजनात्मक अभ्यास र स्रष्टाबीचको संवादात्मक सम्बन्धलाई सूक्ष्म ढङ्गले समेटेको छ। लघुकथा सानो छ तर यसभित्रको अर्थ फराकिलो छ। म्युट गर्नु म्याडम, आवाज अलिक राम्रो आउँछ कि म्युट गर्नु त? लघुकथाका वाक्यहरू सरल छन् तर सन्दर्भहरू गहिरा छन्। इतिहास नै केलाएको छ लघुकथाले। त्यसैले यो लघुकथा सामान्य वार्तालापको आवरणभित्र साहित्यिक चेतनाको दस्तावेज जस्तो देखिन्छ। लघुकथाका प्रमुख तत्त्वहरूका आधारमा अब म यसको विश्लेषण गर्न गइरहेको छु। शीर्षक, सर्वप्रथम शीर्षकको बारेमा कुरा गरौँ। शीर्षक सान्दर्भिक छ र प्रतीकात्मक छ। जानकारी शीर्षक अत्यन्त सरल छ, सामान्य शब्द जस्तो लाग्छ तर यसभित्र एउटा कथा लुकेको छ। जानकारी आफै गहकिलो शीर्षक छ। यसले जिज्ञासा जन्माउने काम गर्छ। कुन जानकारी, कसलाई जानकारी, किन जानकारी, यी सबै प्रश्नहरू एउटै शब्दले जन्माउने गर्दछन्, शीर्षकले नै। लघुकथामा एच प्रसादको पी कुमारलाई सम्झाउने सन्दर्भ एउटा वास्तविक जानकारी नै हो, तर यो केवल कार्यक्रमको सूचना मात्र होइन, यो साहित्यिक संस्कारको स्मरण हो, सृजनशीलताको आह्वान हो। यसरी शीर्षक चाहिँ प्रतीकात्मक अर्थ बोकेको छ भनेर भन्न सकिन्छ। जानकारी यहाँ ज्ञानको सङ्केत पनि हो, चेतनाको झिल्को पनि हो, साहित्यिक जिम्मेवारीको सम्झना पनि हो, सर्जकहरूको आत्मीय संवाद पनि हो। त्यसैले शीर्षक छोटो भए पनि कथावस्तुसँग सान्दर्भिक र अर्थगर्भित देखिन्छ। यसरी शीर्षक सार्थक रहेको कुरो मैले बताउन रुचाएँ। त्यस्तै अब म कथ्यमा जान्छु। दोस्रो नम्बर कथ्य अर्थात् विषयवस्तुका बारेमा।
यो लघुकथाको मुख्य कथ्य एकदम साधारण छ, दुईजना साथीहरूको संवाद छ। लघुकथा हाम्रो लघुकथा केन्द्र नेपालको फेसबुक पेजको वार्षिक उत्सवको प्रसङ्ग छ, तर यही एउटा सामान्य प्रसङ्गभित्र समकालीन नेपाली साहित्यिक गतिविधिको झिल्को देखिन्छ। हाम्रो लघुकथा केन्द्रको फेसबुक पेज जसको छैटौँ वार्षिक उत्सव चैत्र 3 गते परिरहेको छ, परेको छ, त्यसको त्यहाँ लघुकथा पोस्ट गर्ने संस्कार छ, प्रतिक्रिया दिने अभ्यास छ। यिनी कुराहरूलाई स्मरण गर्ने काम यो लघुकथाले गरेको छ। लघुकथाले चाहिँ एउटा महत्त्वपूर्ण यथार्थलाई उल्लेख गरेको छ। आजको साहित्य केवल कागजमा सीमित छैन, यो डिजिटलको माध्यममा यो साहित्य बाँचिरहेको छ। फेसबुक, युट्युब, लाइभ प्रसारण, भर्चुअल मिटिङ जस्ता साहित्यिक गतिविधिहरू नै यसका परिवेश भएर आएका छन्। यसरी लघुकथाको तहमा हेर्दा यो लघुकथा केवल वार्षिक उत्सवको सूचना होइन, यो डिजिटल युगको एउटा साहित्यिक संस्कृतिको एउटा चित्र पनि हो भनेर बुझ्न जरुरी छ। त्यस्तै यसमा पात्र अर्थात् चरित्रहरू कस्ता छन् यसका बारेमा अब चर्चा गरौँ। यहाँ दुई किसिमका पात्रहरू छन्, एच प्रसाद र पी कुमार भन्ने। पात्र सङ्ख्या थोरै छ, यही नै लघुकथाको स्वभाव पनि हो। यो स्वभावबाट लघुकथाकार लता के.सी परिचित हुनुहुन्छ। एच प्रसाद सक्रिय पात्र हुन्। उनले सम्झाउँछन्, पुराना कुरा कोट्याउँछन्, संस्थाको योगदान बताउँछन्। उनी साहित्यिक चेतनाको प्रतिनिधि जस्ता देखिन्छन्। पी कुमार अलिक भुलक्कड छन्, तर उनी उदासीन छैनन्। सम्झाएपछि तुरुन्तै उत्साहित हुन्छन्, भोलि नै लघुकथा लेख्छु भन्छन्। यसले उनको सृजनात्मक स्वभाव झल्काउँछ। यी दुई पात्र वास्तवमा नेपाली साहित्यिक समाजका प्रतिनिधि पात्र हुन्। एउटा सम्झाउने, अर्को सम्झिने, एक सक्रिय, अर्को सम्भावनाशील, अर्थात् अर्काले सम्झाएपछि सचेत हुने। यही सानो संवादले स्रष्टाबीचको आत्मीय सम्बन्धलाई उल्लेख गर्ने काम गरेको छ। यसरी पात्रको विषयमा मैले यी कुराहरू बताएँ। अब म लघुकथाको अर्को तत्त्व परिवेश अर्थात् देशकालका बारेमा चर्चा गर्दैछु। लघुकथाको परिवेश समकालीन छ, प्रविधि मैत्री छ। लघुकथा फेसबुक पेजको वार्षिक उत्सवको प्रसङ्ग जोडिएको छ। यसले डिजिटल साहित्यिक परिवेशको चित्र दिन्छ। कोरोना कालको उल्लेख गरिएको छ। यो समय नेपाली साहित्यिक गतिविधि अनलाइनका माध्यमबाट कसरी सक्रिय भयो भन्ने सङ्केत गरेको देखिन्छ। स्थान स्पष्ट उल्लेख नभए पनि वातावरण काठमाडौँको सहरी वातावरण र परिवेशसँग जोडिएको छ। संवाद सहज छ, वातावरण आत्मीय छ। यसरी परिवेश आधुनिक साहित्यिक गतिविधिको परिवेश छ। अब म यसमा द्वन्द्वको कुरा गर्दछु। द्वन्द्व ठुलो बाह्य द्वन्द्व छैन, कुनै नाटकीय घटना पनि छैन, तर सूक्ष्म द्वन्द्व भने अवश्य छ। एउटा सर्जकको भुलक्कडपन र अर्को साहित्यिक जिम्मेवारी बीचको द्वन्द्व छ। पी कुमारले वार्षिक उत्सव भुलेका छन्, एच प्रसादले सम्झाउँछन्। यहीँबाट लघुकथा अगाडि बढ्छ, अर्थात् द्वन्द्वबाट नै लघुकथा अगाडि बढ्छ। अर्को द्वन्द्व समयसँग सम्बन्धित छ। पुराना योगदानकर्ताहरू किन सेलाए, नयाँ पुस्ताले कसरी ठाउँ लिन्छ? यसरी यहाँ अन्तर्द्वन्द्व छ। समयको द्वन्द्व सूक्ष्म रूपमा उपस्थित भएको छ र द्वन्द्व नि द्वन्द्व यानि सानातिना द्वन्द्वहरूबाट यो लघुकथा अगाडि बढेको देखिन्छ। त्यस्तै भाषा शैलीका कुराहरू अब म गर्न गइरहेको छु। लघुकथाको अर्को महत्त्वपूर्ण तत्त्व भाषा शैली हो। यस दृष्टिकोणले हेर्ने हो भने लघुकथा संवाद प्रधान छ, सहज छ, बोलचालको स्वाद यसमा भेटिन्छ। हुन त लता केसीका सम्पूर्ण लघुकथाहरू सरल छन्, स्वाभाविक छन्, बुझिने छन्।
जटिलता छैन र यो लघुकथा पनि सोही कोटीमा आएको छ। यसले पाठकलाई सहज रूपमा लघुकथामा भित्र्याउँछ। पाठक आफै लघुकथाभित्र पस्छ र विचरण गर्दछ। उसले जटिल फिल गर्दैन, दुर्बोध्य फिल गर्दैन, महसुस गर्दैन र लघुकथाबाट भरमग्दुर आनन्द लिन सकेको हुन्छ भन्ने कुरा मैले स्मरण गरेँ। औपचारिक वर्णनभन्दा संवादलाई प्राथमिकता दिइएको छ। यहाँ लघुकथा सजीव बनेको छ। कतिपय ठाउँमा जानकारीको मात्रा अलिक बढी देखिन्छ। कार्यक्रम, गतिविधि र योगदानको सूची जस्तो प्रस्तुति आएको छ। यसले लघुकथालाई के हदसम्म सूचनात्मक बनाएको अनुभूति हुन्छ। तापनि भाषा शैली सरल, स्वाभाविक र संवादात्मक छ। यसमै मैले एउटा कुरा थप्न रुचाएँ। यो रिपोर्ताज भन्ने लघुकथामा चाहिँ यसको प्रयोग भनेर यो लघुकथा हो भन्न मैले रुचाएँ। एउटा पत्रकारले लेखिने एउटा रिपोर्ट जस्तो यो लघुकथा छ। अब म उद्देश्यतिर गएँ। उद्देश्य स्पष्ट छ। पहिलो उद्देश्य के हो भने लघुकथा केन्द्रको गतिविधिप्रति स्रष्टाहरूलाई सचेत गराउनु। अर्को उद्देश्य साहित्यिक सहभागिताको संस्कारलाई सम्झाउनु। तेस्रो उद्देश्य प्रविधि मार्फत साहित्यिक अभियान कसरी अगाडि बढिरहेको छ भनेर देखाउनु। यसरी लघुकथाका उद्देश्यहरू थरीथरीका छन्। लघुकथाको एउटा सन्देश दिन्छ, साहित्य केवल लेखेर मात्र हुँदैन, पढेर प्रतिक्रिया दिएर सहभागिता जनाएर पनि साहित्य जिउँदो रहन्छ। हामीले लेख्ने मात्र होइन, पढ्नु पनि पर्छ, प्रतिक्रिया पनि दिनुपर्छ, सहभागिता पनि जनाउनु पर्छ, अनि मात्र साहित्य जिउँदो रहन्छ भनेर यहाँ लघुकथाकारले स्मरण गराउनु भएको छ हामी सबैलाई एउटा सन्देश दिएर। त्यसैले लघुकथा साहित्यिक सक्रियताको आह्वान जस्तो देखिन्छ। अब म अन्तिममा जाँदैछु। यहाँ झड्का कस्तो छ त भनेर, प्रभाव र अन्त्य कस्तो छ, झड्का कस्तो छ, यसबारेमा चर्चा गरौँ। लघुकथाको अन्त्य अपेक्षाकृत शान्त छ, तीव्र झड्का छैन, तर अन्तिम संवादले एउटा यथार्थ बोल्छ। समय एकनास कहाँ रहन्छ र, यो वाक्य नै लघुकथाको अन्तिममा आएको छ। यस वाक्यले लघुकथाको मर्मलाई सम्बोधन गरेको छ। समय बदलिन्छ, मानिस बदलिन्छन्, पुराना अनुहार ओझेल पर्छन्, नयाँ अनुहार आउँछन्। यो वास्तविकतालाई लघुकथाले समेटेको छ। यसरी लघुकथा अचानक चकित पार्ने मोडमा टुङ्गिँदैन, तर जीवनको यथार्थ सम्झाउने शान्त निष्कर्षमा पुग्छ। यसको प्रभाव बिस्तारै पाठकको मनमा बस्छ। यसरी यो लघुकथाको समग्रमा मैले लघुकथाका तत्त्वका आधारमा चर्चा गरेँ। अब समग्रमा एउटा कुरा भन्न रुचाएँ। जानकारी एउटा संवादात्मक लघुकथा हो। यसले डिजिटल युगको साहित्यिक जीवनलाई सानो फ्रेममा उतारेको छ। लघुकथा घटनामुखी छैन, संवादमुखी छ। पात्र कम छन्, परिवेश समकालीन छ, उद्देश्य स्पष्ट छ। लघुकथाको सबैभन्दा ठुलो शक्ति यसको सहजता हो। यो कुरा यस जानकारी शीर्षकको लघुकथामा पाइन्छ। सामान्य संवादभित्र साहित्यिक चेतनाको सन्देश लुकेको छ। यद्यपि लघुकथामा नाटकीयता अलिक कम छ, अन्त्य अझै झड्कामूलक हुन सक्थ्यो, तर यसको सूक्ष्म यथार्थ बोधले लघुकथा स्मरणीय बनेको छ। छोटो संवाद, सानो प्रसङ्ग र ठुलो सन्देश, यही नै जानकारी लघुकथाको वास्तविक साहित्यिक अर्थ हो भन्दै यो सुन्दर लघुकथा हामीलाई वाचन र विश्लेषण गर्ने मौका दिनुभएकोमा लता केसीज्यूलाई हार्दिक धन्यवाद भन्न रुचाएँ। र हाम्रो लघुकथा केन्द्र नेपालको वार्षिक उत्सव चैत्र 3 गते हामी सबैले कम्तीमा एक एक थान लघुकथा पोस्ट गरेर वार्षिक उत्सव मनाउँ, शुभकामना आदान प्रदान गरौँ भन्ने अनुरोधका साथ आजका तिनैवटा लघुकथा मैले विमर्श गरेर सिद्ध्याएँ। पहिलो लघुकथा सीताराम नेपालज्यूको, दोस्रो लघुकथा सुरेशकुमार पाण्डेज्यूको र तेस्रो लघुकथा लता केसीज्यूको थियो। यी तिनै लघुकथाहरू पठनीय छन्, सन्देशमूलक छन्। हामी नयाँ पुराना सर्जकले पनि निकै कुराहरू यी लघुकथाहरूबाट सिक्न सक्छौँ भन्दै आजको विमर्शबाट अब म भने ओझेल पर्न रुचाएँ। निलु म्याडमलाई अगाडिको कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दछु। समय पनि हाम्रो 38 भइसकेछ, हामीले पर्याप्त समय उपयोग गऱ्यौँ। ल हस् त, धन्यवाद।
हजुरलाई धन्यवाद। फेरि पनि मैले हार्दिक आभार व्यक्त गरेँ यो सुन्दर आजको तिनटै लघुकथाहरूको सुन्दर कर्णप्रिय र मनन योग्य समीक्षा राखिदिनु भएकोमा फेरि पनि हजुरलाई आभार व्यक्त गरेँ। यसरी नै हजुरको समीक्षा सधैँ राम्रो हुँदै जाओस् र हामीलाई एउटा समीक्षक, हामीले एउटा आफैले आफैलाई एउटा समीक्षक पाउन् भन्ने आशा राख्दै म अगाडिको केही प्रतिक्रियाहरू पढ्न चाहन्छु। यहाँ मैले लता केसी म्यामले भन्दै हुनुहुन्छ, मिठो वाचन प्रस्तोतालाई धन्यवाद, हजुरलाई नै हार्दिक हार्दिक आभार यो सुन्दर लघुकथाको लागि। लघुकथा संवादात्मक र समाचार जस्तो भए पनि सुन्दर लघुकथा बनेको छ र यसको सुन्दर समीक्षा राखिदिनु भएको नन्दलाल सरलाई फेरि पनि म हार्दिक आभार व्यक्त गरेँ। सुरेशकुमार पाण्डे सरले छैठौँ वार्षिक उत्सवको हार्दिक शुभकामना लघुकथा केन्द्रप्रति भन्दै हुनुहुन्छ, हजुरलाई हार्दिक आभार व्यक्त गरेँ। मनोहर पोखरेल दाईले अन्य दिनको तुलनामा आजको समीक्षा उत्कृष्ट लाग्यो मलाई पनि लागेको छ र अन्य अरू अरू सबैजनालाई पनि लाग्यो होला भन्ने आशा विश्वास राखेकी छु। निलु त सदाबहार छँदैछ हजुर, यो हजुरहरूकै माया र स्नेह हो र आज निलुलाई एन्जल निलु बनाउने मनोहर दाई र हाम्रा अगाडि बस्नुभएका नन्दलाल आचार्य सर हुनुहुन्छ। उहाँ दुईजनाले नै आज एन्जल निलुलाई एन्जल निलु बनाउनु भएको छ। यो म कहिले पनि बिर्सिदिनँ सायद। कपिल लामिछाने सरले नियाली राख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। लता के.सी म्यामले फेरि भन्नुहुन्छ, केन्द्रको छैठौँ वार्षिक उत्सवको पूर्व सन्ध्यामा सिर्जित मेरो लघुकथा जानकारीलाई समय अनुकूल छनौट गरेर वाचन गरेर रौचिरा शल्यक्रिया गरिदिनु भएकोमा प्रतिष्ठानप्रति हार्दिक आभार भन्दै हुनुहुन्छ। हजुरप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु र सुन्दर लघुकथाको लागि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। मनोहर पोखरेल दाईले लघुकथा श्रवणका लागि पाल्नुहुने आजका तीनजना सर्जक सहित सबै लघुकथा प्रेमीमा हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ। हजुरलाई पनि आभार व्यक्त गर्दछु। हजुर पनि समय अवधिभरि रहेर लघुकथाहरूलाई पोस्ट गरिदिनुहुन्छ, समीक्षा मिठो सुन्दर टिप्पणीहरू राखिदिनुहुन्छ। नवराज शर्मा सरले विदाईको अभिवादन सबैमा शुभरात्रि भन्दै हुनुहुन्छ। हजुरलाई पनि न्यानो अभिवादनसँगै स्वागत अनि शुभरात्रि म भन्न चाहन्छु। सारथी बाल पत्रिका नियालिराख्नु भएको छ, हजुरलाई नि स्वागत अनि नमन छ। अन्जु शर्मा म्यामले समीक्षा साँच्चै उत्कृष्ट छ भन्दै हुनुहुन्छ। हजुर, यो हाम्रो नन्दलाल सरको अथक मेहनत हो, उहाँले धेरै मेहनत गर्नुहुन्छ। आजकल सबभन्दा कम लेख्ने पढ्ने गरेको मै छु, त्यसका लागि म सबैजनासँग क्षमा माग्न चाहन्छु। आजकल मेरो अनुकूल प्रतिकूलमा गइसकेको छ, म केही गर्न सकिरहेको छुइनँ। एउटा हप्तामा कार्यक्रम चलाउँछु, बस त्यति हो मेरो लागि। म केही समय अझै यस्तै हुन्छ, त्यसपछि रेगुलर म फेरि आउँछु आफ्नो ठाउँमा। यस्तै मनोहर दाईले वाचन विमर्शको अवसर पाएकोमा प्रतिष्ठान परिवार आभारी छौँ भन्दै हुनुहुन्छ। हजुर, हामी पनि संस्थाको तर्फबाट पनि र म व्यक्तिगत तर्फबाट पनि हजुरहरूप्रति आभारी छौँ, किनभने हजुरहरूले लघुकथा पोस्ट गर्नुहुन्न भने हामी वाचन गर्ने मौका पाउँदैनौँ, हाम्रा समीक्षकहरूले समीक्षा गर्न पाउनुहुन्न। त्यसैको लागि यो सबभन्दा ठुलो महत्त्व हजुरहरूमै जान्छ। हामीले कार्यक्रम चलाउनु हजुरहरूकै स्नेह र अथक मेहनतले नै हो। म महेन्द्र न्यौपाने सरलाई पनि देखिरहेको छु, भर्खर उहाँ उपस्थित जनाउनु भयो। हजुरलाई नमन अनि स्वागत छ। र अब यति प्रतिक्रियाहरू मैले देखेँ, फेरि पनि मैले देखेका नदेखेका सम्पूर्णलाई नमन गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। साथै अब बिदा माग्ने बेला भइसकेको छ, हामी धेरै अगाडि, हामीभन्दा समय धेरै अगाडि गइसकेको छ। त्यही भएर अब ढिला नगरौँ। हजुर सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म शुभरात्रि बिदा माग्न चाहन्छु। हस्, शुभरात्रि।